सबैलाई नमस्कार छ। फेसबुक लाइभबाट एउटा सूचना दिनलाई चाहिँ यो लाइभमा हामी जोडिएका छौँ र विशेष गरेर भोलि चाहिँ कार्यक्रम चाहिँ स्थल बल्खु भएको छ है। सबैलाई मेरो अपिल र अनुरोध छ, भोलि बल्खुमा कार्यक्रम हुने भएको छ र बल्खुमा कार्यक्रम गरिने भएको छ राष्ट्रिय झण्डासहित। र भर्खरै अहिले काठमाडौँ प्रहरी प्रमुख र हामी सहित गरेर कार्यक्रम स्थल अनुगमन गरेका छौँ। कार्यक्रम स्थल बल्खुमा हुने भएको छ। बल्खुमा कार्यक्रम स्थल हुने भइसकेपछि त्यहाँ शान्तिपूर्ण प्रदर्शन हुनेछ र विशेष गरेर भ्रष्टाचारीका विरुद्धमा जसरी अहिले आवाज उठाउनेलाई दबाउने कोसिस ओली सरकारले गरेको छ, तिनीहरूका विरुद्धको कार्यक्रम हो। र जसरी अहिले यो र्याल चौदासम्म पनि प्रधानमन्त्री बन्ने, देश लुट्ने, युवाहरूलाई विदेशमा बेच्ने, जति चुनावमा भोट हाले पनि यिनीहरू नै जितेर आउने, किनभने नेपालका 80 लाखभन्दा बढी युवाहरूले भोट हाल्न पाउँदैनन्। यही पार्टीका कार्यकर्ताले भोट हाल्छन् र तिनै कार्यकर्ताले भोट हालेर तिनै मान्छे जितेर आउँछन्। अनि यिनीहरू चाहिँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गर्दैनन्। अनि एकजना सांसद जितेर आउने, अनि त्यो सांसदलाई काटोकुटो पैसा दिएर हुन्छ कि के गरेर हुन्छ, अनि संसदमा ल्याउने, अनि चुनाव जित्ने, अनि देश लुटिरहने, लुटेको लुटै गर्ने। 2051 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ। ल 51 सालमा जन्मेको मान्छे अहिले कति वर्ष भयो ल भन्नुहोस् त एकछिन। ल 2051 सालमा 50 सालमा जन्मेको मान्छे कति वर्ष भइसक्यो? अहिले 51 सालभन्दा पछाडि जन्मेकी सोभिता गौतम अहिले सांसद छिन्, ल भन्नु। मै 48 सालमा जन्मेको, ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएको मान्छे अहिले हामी संसदमा संसद छौँ, उहाँहरू पनि संसद हुनुहुन्छ। अनि यो देश कहिले बन्छ ल भन्नु त? यी मान्छे भएको भए गर्ने, कोही अमेरिकातिर हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ भने, आज बेलायततिर हुनुहुन्छ भने एकछिन मलाई भनिदिनुहोस् त, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ के छ सिस्टम? म आज तपाईँको कमेन्ट लिन आएको वास्तवमा। ल आज कोही अमेरिकातिर हुनुहुन्छ, अमेरिकाको राष्ट्रपति दुईवटा कार्यकालभन्दा बढी खान पाउँदैन। अनि पहिलोपटक जितेर आउँछ, एउटा कार्यकाल खान्छ, राम्रो काम गर्यो जनताले फेरि अर्को कार्यकाल दिन्छन्, अनि काम गर्छ, त्यसपछि बिदा हुन्छ, अरू मान्छेले चान्स पाउँछन्, अनि राम्रो गर्दै राम्रो गर्दै त्यो देशको विकास गर्छन् र आज विश्वकै एक नम्बर देश बन्छ। अनि हामी कहाँ 51 सालको प्रधानमन्त्री अहिलेसम्म प्रधानमन्त्री बन्न फेरि तयार छ। 5 पटक प्रधानमन्त्री भए पनि फेरि पनि बन्न तयार छन्। किन तयार छन् भने यो व्यवस्थाका कारणले गर्दा। हामीले संसदीय व्यवस्था ल्यायौँ, संसदीय व्यवस्थाका कारणले गर्दा यो समस्या भयो। र यो व्यवस्था नसुधार्दासम्म जुनसुकै नयाँ व्यक्ति आउन् तिनलाई उभिन पनि दिन्नन् यिनले। तपाईँहरू यदि मध्ये कोही सामाजिक सञ्जालबाट विभिन्न सामाजिक क्षेत्रमा काम गर्नुभएको मान्छे छ भने तपाईँले राजनीति गर्नु भने तपाईँले प्रधानमन्त्री बन्न सम्भावना नै छैन यो देशमा, किनकि जनताले भोट हाल्दैन नि त। अहिले जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा गरौँ, ल उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ त? नेपालमा त्यो व्यवस्था छ? रवि लामिछानेले जितेर आउनु भएको होइन, आज लगेर जेलमा कोच्याएका छन् यिनीहरूले, विभिन्न आरोप प्रत्यारोप गर्दै। अदालतले फैसला गरेर जेल जान्थ्यो होला नि त, अर्थात् बाहिर राखेर पनि त मुद्दा लड्न सकिन्छ होइन र? भुटानी शरणार्थी काण्डमा जिउँदै मान्छे बेचेका मान्छे बाहिरै छन्, अनि रवि लामिछानेलाई जेलभित्र थुन्ने, अनि जीवी राईलाई पक्रिँदै नपक्रिने, आज मुख्य मान्छेलाई छोड्ने, अनि अदालतको आदेश भनेर हामीले मान्न बाध्य बनाउने, अदालत चाहिँ सेटिङमा चलाउने, यस्ता यस्ता अपराध गरेका छन्। हेर्नुहोस् है, तपाईँहरू कुनै पनि व्यक्ति, स्वयं अहिले काठमाडौँ महानगरपालिकाको मेयर, ल उहाँलाई देशभरिका जनताले पत्याए ल प्रधानमन्त्री बन्न सक्नुहुन्छ यो व्यवस्थामा? कसरी भन्नुहुन्छ? 138वटा सांसद चाहिन्छ उहाँको समर्थनमा, बल्ल प्रधानमन्त्री बन्न पाइन्छ। उहाँले जनताले जितेर प्रधानमन्त्री हुने हो र? त्यो व्यवस्था छ नेपालमा? संविधानमा त्यो कुरा लेखेको छ? अझ यही व्यवस्था ठिक हो भन्ने मान्छे भनेको जनतालाई बेकुफ बनाएको हो। ल यही व्यवस्था ठिक हो भने आज प्रदेश पाल्नका लागि 26 खरब ऋण पुग्यो, अनि त्यो 26 खरब ऋण एउटा मेयरले तिर्न सक्छ? आज केही नगरपालिकाका मेयरहरू यो व्यवस्था ठिक हो भन्दै हिँडिरहेछन् पूर्व पश्चिमतिर क्या। तपाईँहरूलाई दिने जुन पैसा नेपाल सरकारले दिन्छौँ, पटक पटक नेपाल सरकारले दिन्छ, कसैलाई 40 करोड, कसैलाई 1 अर्ब, कसैलाई 2 अरब, त्यो पैसा विदेशीबाट ऋण मागेर ल्याएको पैसा हो। उद्योग छन्, कल कारखाना छन्, अनि व्यवस्था ठिक हो त यो? के कारणले ठिक हो यो व्यवस्था? कसरी ठिक हो? आज 884 जना सांसद छन् यति सानो देशमा, अनि यो व्यवस्था ठिक हो? तपाईँ कोही भारतमा हुनुहुन्छ भने कतिजना सांसद छन् एकछिन भन्नु त। बेलायततिर, अमेरिकातिर, युरोपतिर, अस्ट्रेलियातिर सोध्नु त कतिजना सांसद एकछिन भन्नु त त्यो देशमा। आज यहाँ यत्रो सांसद किन आवश्यकता भयो? आवश्यक छ यो देशमा? देशको अनुसार त्यो छ।
यो त कार्यकर्ता कार्यकर्ता मिलेर लुट्नका लागि ल्याएको। अनि अर्को कुरा गर्छन्, हाम्रो जातीय पहिचान भयो भन्छन् केही साथीहरू। जातीय पहिचान भएको छ तपाईँको? के आधारमा तपाईँलाई जातीय पहिचान बोल्नु? मलाई एक दुईवटा आधार भन्नु त, के आधारमा, जसरी कसरी तपाईँलाई जातीय पहिचानको यो मुद्दा स्थापित भयो त? तपाईँका दुई चारजना मान्छे सांसद हुन पाए त्यही यो जातीय पहिचान हुनुभयो? कोशी प्रदेशमा ला अहिले कोशी भन्छन्, कोही किराँत भन्छन् साथीहरू, म त एक नम्बर प्रदेश भन्छु। त्यो एक नम्बर प्रदेशमा त्यहाँ पहिला किराँतीहरूको साथीहरूले भएनन् भने शेरधन राई हुनुभयो होइन त्यहाँको मुख्यमन्त्री? के परिवर्तन भयो त? शेरधन राईको घर परिवर्तन भयो होला, उहाँले नयाँ दुलै भित्र्याउनु भयो होला, तर त्यहाँका राई लिम्बूलाई चाहिँ के फाइदा भयो त? ल भन्नु, फाइदा चाहिँ के भयो तपाईँको? त्यो पहिचान भयो भन्दैमा के फाइदा भयो? त्यसपछि राजकुमार राई भए अर्को मुख्यमन्त्री। अनि ती राजकुमार राई मुख्यमन्त्री हुने बित्तिकै एकजना गाउँको किसान राई लिम्बू त्यहाँ पूर्वतिरका तिनको जीवनमा के परिवर्तन भयो? तिनका छोराछोरी बेल्चा हान्नका लागि अर्का देशमा जान पर्ने रोकियो। त्यहाँ शेरधन राई र राजकुमार राई तपाईँको मुख्यमन्त्री हुँदैमा त्यो रोकियो, रोकियो। तिनका छोराछोरीहरू विदेशी लाउरे हुनुपर्ने रोकियो। आज जब काम नपाएर, व्यवसाय नपाएर विदेशमा कतारमा, दुबईमा, मलेसियामा गएर भिसा लाउनु पर्ने बाध्यता हट्यो। अनि यही हो, अनि यो पहिचान हो, अनि त्यो पहिचान भयो। र ल अब दलित दाजुभाइहरूको कुरा गरौँ। यो व्यवस्था दलित साथीहरू चाहिँ यसरी उफ्रिनुहुन्छ, हाम्रो यो व्यवस्था उत्तम भयो भन्दै। ल अहिलेको मन्त्री परिषदमा फुल मन्त्री एकजना दलित देखाइदेऊ त, ल म यो व्यवस्था मान्छु। ल राजाका पालामा हिजो गएर एकछिन हेर्नु, गुगल चेक गर्नु, कतिजना मान्छे दलितहरू मन्त्री भएको छ। अनि दुईजना मान्छे यसो सांसद हुँदैमा, त्यो कोटा राखेर सांसद हुँदैमा अनि तपाईँको मुक्ति भयो, अनि यो देशमा रोजगारी पाउनुभयो तपाईँले। ल एकजना कोही दलित मान्छे सांसद हुँदैमा उनको घर बन्यो होला, तपाईँ बन्नुभयो। जातीय छुवाछुत विरुद्धको कानुन के हिजो राजाका पालामा थिएन? आज पनि त्यही कानुन लागू भएर कारवाही हुने हो। अहिले पनि कसैले जातीय छुवाछुत गर्यो भने जातीय छुवाछुत विरुद्धको ऐन 2020 21 22 जुन 20 21 22 मा बनाएको छ, त्यही ऐन लिएर कानुन गरेर आज तपाईँको कारवाही हुन्छ। के नबन्या हो? नेपालको सबभन्दा ठुलो विश्वविद्यालय, नेपालको सबभन्दा राम्रो विद्यालय बुढा नीलकण्ठको स्थापना कसले गरेको थाहा छ तपाईँलाई? राजाका पालाको दलित मन्त्री हिरालाल विश्वकर्माले बनाएको शिक्षा मन्त्री हुँदाखेरि। अनि खै त त्यतिखेर दलित मन्त्री त्यहाँ त माओवादीले चरम युद्ध गरेको बेला म कर्णालीको मान्छे हुँ, जुम्लाको मान्छे हुँ, त्यतिखेरको अञ्चलाधीश को हुनुहुन्थ्यो थाहा छ तपाईँलाई? उहाँ अञ्चलाधीशको नाम उत्तम टमाटा, आज पनि हुनुहुन्छ उहाँ, गएर सोध्नुहोस्। राजाको सक्रिय पालामा अञ्चलाधीश नै दलितको छोरा थिए, तर आज मेरो जुम्ला जिल्लामा एउटा गाउँपालिकाको अध्यक्ष पनि दलितको छोरा बन्न दिएका छैनन् उनीहरूले। अनि मुक्ति भयो, मुक्ति भयो। तपाईँहरूलाई भरम पार्नका लागि, यिनीहरूले लुटी लुटी खानका लागि अनि यो व्यवस्था। ल अहिले यी जे चार पाँचवटा टाउके पार्टीका नेता, प्रमुख नेता को दलितको छोरा छ ल भनिदिनुहोस् त एकछिन, बन्न सक्नुहुन्छ? पार्टी आज मात्रै थिए, हिजो थिएनन्। को ल भन्नुहोस्? नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी उहाँ दलितको छोरा हो कि राईको छोरा हो कि लिम्बूको छोरा हो कि जनजाति मधेसी आदिवासी कसको छोरा हो उहाँ? एकैछिन भनिदिनुहोस् त तपाईँले। हेर्नुहोस् है, एउटा यो कमल भुजेलले मलाई बौलाएछ भन्नुहुन्छ होइन? म बौलाकै हो, किनभने तपाईँ जस्ता लुटेराहरूका लागि बौलाकै हो, केही फरक पर्दैन। ल भन्नुहोस् एकजना, ल भन्नुहोस् तपाईँ भए कोही शेरबहादुर देउवाजी दलितको छोरा हुन्? सत्य कुरा आज भन्नुहोस् त। ल त्यसपछि अर्को कुरा म जोड्छु तपाईँलाई, केपी शर्मा ओली उहाँ चाहिँ मधेसी दलित आदिवासी जनजातिको छोरा हो, नेकपा एमालेको अध्यक्ष, र सबभन्दा बढी दलितका लागि मैले गरेँ भनेर भन्ने, बुझ्नुभयो। अर्को एकजना को हुनुहुन्छ? पुष्पकमल दाहाल प्रचण्ड, उहाँ चाहिँ पुष्पकमल दाहाल हो, उहाँ दलितको छोरा हो। ल भन्नुहोस् त। अनि कहाँनिर मुक्ति भयो तपाईँहरू? यो त तपाईँहरूलाई भरम छर्नका लागि, केही कार्यकर्ता पालेर सधैँ लुट्नका लागि आज देशभरि जनताले चुनाव हराएको मान्छे देशको प्रधानमन्त्री बन्ने व्यवस्था छ। प्रधानमन्त्रीले हो नि त देशमा राम्रो काम गर्ने। जब प्रधानमन्त्री नै सडेको अन्डाभन्दा तल्लो स्तरको मान्छे बनेपछि अनि देश बन्छ? नयाँ मान्छे प्रधानमन्त्री बन्न सक्छ यो व्यवस्थामा? ल आउनुहोस्, अहिले को युवाहरू छ तपाईँ बन्न सक्नुहुन्छ? तपाईँ धेरै ठुलो मान्छे बने तपाईँ सांसद बन्न सक्ने हो। सांसद बनिसकेपछि के हेर्ने हो? न तपाईँको हातमा बजेट हुन्छ न केही हुन्छ, सिर्फ संसदमा बोल्ने हो, त्योभन्दा अरू केही पनि अधिकार छैन यो व्यवस्थामा। पञ्चायत काल जस्तो, अगाडि 46-48 साल जस्तो, अर्थात् 2072 सालभन्दा अगाडिको जस्तो सांसदले बजेट लिने, सांसदले विकास निर्माणसँग सांसद जोडिनै पाइँदैन।
अनि कसरी विकास गर्नुहुन्छ? ल तपाईँले चुनाव जितेरै आउनु पऱ्यो, कसरी विकास गर्नुहुन्छ? जबकि तपाईँले 1 रुपियाँ बजेट चलाउन पनि पाउनुहुन्न भने कसरी विकास गर्नुहुन्छ? ल कानुन बनाउने कुरा गर्नुहुन्छ। अहिलेको संसद कानुन बनाउने थलो छ। हाम्रो सभामुख अहिले शिक्षकहरू आन्दोलनमा छन्, अहिले शिक्षा विधेयक पास भएन भनेर, तर सभामुख केही सांसद च्यापेर विदेश भ्रमणमा हुनुहुन्छ संसद बन्द गरेर। अनि यो व्यवस्था सही हो, उत्तम हो? के कारणले उत्तम हो? कसलाई उत्तम हो यो व्यवस्था भने दुई चारजना पार्टीका कार्यकर्तालाई चाहिँ योभन्दा उत्तम व्यवस्थाहरू हुँदैन। किनकि यहाँ भ्रष्टाचार गरे पनि अख्तियार लाग्दैन, किनकि अख्तियारको आयुक्त पनि आफै छन्। अर्का मान्छेलाई उत्तम हो, विदेशीबाट डलर ल्याएर देशमा धर्म बेच्नेका लागि यो व्यवस्थाभन्दा उत्तम व्यवस्था अर्को कोही पनि होइन। अर्को मान्छेका लागि पनि यो व्यवस्था उत्तम हो, जसले कानुनमा न्यायालयबाट न्यायाधीश, न्यायालयबाट न्याय पाउनका लागि पैसा खाने जो तस्कर छन् ती तस्करका लागि यो व्यवस्था उत्तमै हो। अर्को मान्छेका लागि उत्तम छ जसले विदेशमा युवा पठाएर करोडौँ रुपियाँ कमाइएका छन्, आज कन्सल्टेन्सी खोलेर दुनियाँ खोलेर, तिनीहरूका लागि चाहिँ यो व्यवस्था साह्रै उत्तम छ। किनभने यो व्यवस्था तलमाथि भयो भने उनीहरूले लुट्न पाउँदैनन्, तिनीहरूका लागि राम्रो छ। अर्को यो व्यवस्था लुटेर जस्तै हेर्नुहोस्, अहिले विदेश पठाइदिन्छु भनेर 50,000 भन्दा बढी मान्छेभन्दा अझ बढी मान्छे 2-3 लाख मान्छे त तपाईँको हरेक दिन ठगिरहेका छन् आज। ती मान्छेलाई कारवाही नै हुँदैन, नेपालमा कानुनै छैन। अनि ती मान्छेका लागि चाहिँ यो व्यवस्था साह्रै उत्तम हो ती ठग्नेहरूका लागि, किनभने यसरी ठग्न अरू व्यवस्था पाइँदैन, उनीहरूका लागि सही छ। अहिले यहाँ कमेन्ट गर्ने पनि दुई चारजना त्यही मान्छे हुन्, गएर खोज्नुहोस् त भित्र एकछिन, थाहा हुन्छ यिनीहरूलाई, स्पष्टका साथ थाहा हुन्छ। त्यहाँ गएर भित्र त्यही न त्यही केही हुन्छन्, एकछिन भित्र गएर तपाईँले खोल्नुहोस् न, उनीहरूका लागि यो व्यवस्था उत्तम हो। ल अनि अर्को कसका लागि उत्तम? जसले शिक्षामा व्यापार गर्छ, जसले स्वास्थ्य क्षेत्रमा व्यापार गरेर देशलाई पङ्गु बनाउँछ, त्यसका लागि उत्तम हो। तर ती मान्छे जहाँ तहीँ छन्। तपाईँले संसारको कुन देशमा देख्नु भएको छ कर्मचारीहरूले पनि युनियन खोलेर बसेको? हाम्रो देशमा पार्टीका कर्मचारी छन्, कोही काङ्ग्रेसका, कोही माओवादीका, कोही एमालेका, कोही रासपाका, कोही राप्रपाका, कसका छन्। नयाँ आएका केही साथीहरूले पार्टीले बनाउनु भएको छैन, रासपा साथीहरूले, सबैका कर्मचारी छन् पार्टी पार्टीका। ल भन्नुहोस् त, अनि ती पार्टीका कर्मचारीले आज देश र जनताको हितमा काम गर्छन्, अनि यो देशको हितमा काम गर्छन्। अनि ती कर्मचारीका लागि त यो व्यवस्था उत्तम भएन। यो व्यवस्थाभन्दा उत्तम के व्यवस्था भयो? अफिस जानै नपर्ने, कामै गर्न नपर्ने, मजाले घर बसेर पनि तलब खान पाइने। अनि योभन्दा उत्तम व्यवस्थाहरू केही छ? लु अमेरिकामा, युरोपमा, यही दुबई, कतारतिर कर्मचारीले काम नगरेर तलब खा त भोलिपल्ट दिन जाहिरबाट निकालिदिन्छ। यहाँ त कर्मचारीलाई जाहिरबाट पनि निकाल्न पाइँदैन। अनि योभन्दा उत्तम व्यवस्थाहरू कहाँ हुन सक्छ? तर तिनीहरूका लागि यो व्यवस्था उत्तम हो। सर्वसाधारण जनता जो आज बिहान बेलुका मेहनत गरेर परिश्रम गर्छन् उनीहरूका लागि यो व्यवस्था संसारकै अभिशाप हो। अहिले हेर्नुहोस् त, एउटा गाडी किनेर चलाउनुहोस् त, तपाईँ भोलिपल्ट डुब्नुहुन्छ, ब्याङ्कले ऋणले तपाईँ थचक्क गरेर भोलिपल्ट आत्महत्या गर्न बाध्य हुनुहुन्छ। न उद्योग छ, न कल कारखाना छ। अनि कल कारखाना उद्योग गर्न भने विदेश जाएर काम गर्नुपर्ने बाध्यता छ। हिजो हाम्रो नेपालमा उद्योग नभएको होइनन्, कल कारखाना नभएको होइनन्, सारा चिजहरू थिए, तर सबका सब यिनीहरूले बम पट्काएर राजनीतिक नियुक्ति गरेर सबै बन्द गराए। अनि आज विदेश जानुपर्ने बाध्यता भयो। अनि जनताका लागि उत्तम छ यो व्यवस्था, जो कुनै पनि पार्टीमा छैन, कुनै पनि उसमा छैन। एउटा समीर तामाङ डिस्ट्रिक्ट च्यान्जर गरेर नाम पनि, बाबा बाबा ए भाइ नखोक ल, मलाई एउटा उद्योग खोलेर देखाउनु भन्छ। कहीँ जानु पर्दैन तामाङजी, तपाईँ पनि त्यही डलरे सलरे होला होइन, खै धर्म परिवर्तनमा लाग्यो होला सबभन्दा पहिला तपाईँहरू त्यही हो, तपाईँहरू त्यस्तैतिर लाग्नुहुन्छ। तपाईँ साथी मलाई चिनेको छु तपाईँलाई। गएर हेटौँडा टेक्सटाइल हेरेर हुन्छ, बाँसबारी छाला उद्योग हेरेर हुन्छ राजाका पालामा, भिरकुटी कागज कारखाना हुन्छ। तपाईँ पूर्वतिरको हो भने त्यहाँ गएर विराटनगर जुट मिल हेरे हुन्छ, सब चिज हेरे हुन्छ, बुझ्नुभयो। हिजो उद्योग कल कारखाना थिए, सबै बन्द गरेर आए। त्यो भएको हुनाले अहिले मैले भन्न खोजेको के हो भने व्यवस्थामा सुधार्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्यायौँ भने भोलि शासन गर्ने मान्छे जुनसुकै मान्छे आओस् यो देशमा जनताबाट निर्वाचित आउँछ। जनताबाट निर्वाचित त्यो मान्छे आइदियो भने त्यसले के गर्छ, भोलि राम्रो काम गर्यो 5 वर्ष फिक्स शासन गर्छ, नराम्रो काम गर्यो भने 5 वर्षपछि जनताले उसलाई हटाइदिन्छ। अनि यो व्यवस्था ल्याइयो भने नयाँ मान्छे आउँछन्, राम्रा मान्छे आउँछन्, ती मान्छेले देशमा सुशासन कायम गर्छन्। र अर्को कुरा, हामीले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ भन्दाखेरि जम्मा एकजना मान्छेलाई मात्र, एक किसिमका मान्छेलाई टाउको दुख्छ, त्यो हो डलरवादीलाई, अरू कसैलाई पनि दुख्दैन। ती डलरवादीहरूलाई त साह्रै टाउको दुख्छ, ब्रुक ब्रुक उफ्रिन्छ। तर ती सबै आन्दोलनमा आए पनि तिनीहरूले केही पनि गर्न सक्दैनन्, 1% भन्दा पनि बढी छैनन् तिनीहरू।
आज विश्वका सबै देशको पहिचानको कुरा हो एउटा, अर्को अर्थतन्त्रको कुरा हो। अस्ति मात्रै भारतमा हेर्नुहोस् त, 56 करोडभन्दा बढी हिन्दूहरू कहाँ गए? त्यहाँ अगाडि उसमा गए, कुम्भ मेलामा गए। 50,000 मात्र एकजनाले खर्च गर्यो भने 280 अरब खरब पैसा आउँछ। 280 खरब भनेको नेपालको झन्डै 16 वर्षको बजेट। ल भन्नुहोस् कहाँ पुग्छ देश? र हाम्रो विश्वका 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर नेपालमा छ, त्यसको नाम हो पशुपतिनाथ। मुक्तिनाथ यहीँ छन्। हिन्दूहरूलाई मात्र नेपाल ल्याउन सक्यौँ भने देश कहाँ पुग्छ? अनि हाम्रा दाजुभाइ विदेशमा गएर बेल्चा हान्नुपर्छ, अर्काका देशमा गएर काम गर्दै पसिना चुहाउँदै कन्सल्टेन्सीले आज रुवाउँदै रातो बाकसमा फर्किनुपर्छ? पर्दैन, यही देशमा स्वर्ग छ। अनि विश्वका सबभन्दा ठुलो बुद्ध धर्मावलम्बी देश नेपालमा छ, जहाँ भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी छ। 60 करोड बुद्धिस्टहरू छन्। जसरी मक्का मदिनामा आज मुसलमान दाजुभाइ जान्छन्, त्यसै गरी बुद्धिस्ट दाजुभाइहरू विश्वभरिका नेपाल ल्याउने बनायौँ भने 6 करोड मान्छे नेपाल आयो भने नेपालको आर्थिक स्थिति कहाँ पुग्छ भन्नु त? संसारकै सबभन्दा धनी देशभित्र नेपाल जान सक्छ। त्यसका लागि त पहिला आफ्नो पहिचान स्थापित गर्नु पर्यो नि त। त्यसका लागि त आफू देशै वैदिक सनातन सहितको हुनु पर्यो नि त। अब यो माग राख्दाखेरि पनि विरोध गर्छन् बा। यी विरोध गर्ने को हुन् मलाई थाहा छ। यसो डलर ल्याएर धर्म प्रान्त परिवर्तन गर्दै जाने हुन्। अब चिन्दै बहिष्कार गर्दै गर्नु सिवाय अर्को विकल्प छैन। र अनि अर्को एउटा जबरजस्त विषयवस्तु हामीले उठाएको राजाको कुरा, धेरै साथीहरूले मन पनि पर्या होला, धेरैलाई मन पर्या पनि छ होला। यो हामीले के भने शासन गर्ने राजाको कुरा गरेको होइन, राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा राजा राखौँ भनेको हो। ल रामचन्द्र पौडेल के पर्नुहुन्छ तपाईँको कोही नाच्दा? भोलि कोही जनताको छोरो राष्ट्रपति हुन सक्छ यो दलीय व्यवस्थामा? रामचन्द्र पौडेललाई त राष्ट्रपति हुन कति 16 वर्ष लाग्यो, काङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्थ्यो भने त्यो राख्यौँ भने देशको पहिचान, धार्मिक पहिचान, राष्ट्रिय एकता, पार्टीको सिस्टम हुँदैन। आज मात्रै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादीको उपाध्यक्ष बन्नुभयो, ल भन्नुहोस् त। अनि राष्ट्रपति पनि पार्टीमा आइसक्ने, अनि त्यो राष्ट्रपति साझा हुन सक्छ? साझा हुन सक्दैन राष्ट्रपति। सबैको साझा हुने चिज हो त्यो राष्ट्रपति भनेको। सबको साझा हुन्छ, देश विदेशभरि हाम्रो मान इज्जत प्रतिष्ठा हुन्छ, संसारभरिका मान्छेले नेपाललाई हेर्ने नजरै फरक हुन्छ, विश्वभरि भएका नेपालीहरूको छाती गौरवले ढोकढोक हुन्छ। त्यसका लागि हामीले अगाडि बढेको हो। अब केही कार्यकर्तालाई, केही दलाललाई, केही लुटेरालाई, कोही तस्करलाई यो कुरा मन पर्दैन। यहाँ पनि कमेन्टमा एक दुईजनाले लेखिराखेका छन्। एउटा यो आयुष भट्टराईले संविधानको धारा भन्नुभएछ, यो सायद साथीहरूले नबुझ्या हुन सक्छन्, त्यो मैले यसो हेरी पनि रहेको छु, तपाईँले पढ्नु पनि होला है, म आज यति भनिदिनुपर्छ। नेपालको संविधानको धारा 274 तीनवटा मुद्दामा चाहिँ परिवर्तन गर्न पाइँदैन भन्छ, गएर पढ्यो भन्छ। एउटा के मुद्दा परिवर्तन गर्न पाइँदैन? सार्वभौम सत्ता जनतामा निहित भन्ने कुरा परिवर्तन गर्न पाउँदैन भन्छ। एउटा देशलाई खण्डीकृत बनाएर खण्ड खण्ड गरेर देशलाई टुक्र्याउन पाइँदैन भन्छ। अर्को जातीय रूपमा जातीय हिंसा र जातीय हिंसा गर्छौँ, कुनै जात जाति भेदलाई भेदभाव गर्छौँ भन्न पाइँदैन भन्ने कुरा। यी तीनवटा मुद्दा बाहेक सबै मुद्दा पनि संशोधन गर्न पाइन्छ, संविधानै परिवर्तन गर्न पाइन्छ भन्छ। अब पहिलो मुद्दामा जाउँ, सार्वभौम सत्ता जनतामा निहित। पहिला कुरा सार्वभौम सत्ता भनेको के हो? हावा, पानी, माटो, जल हो। त्यो जनतामा निहित, जनताको अधिकार, लाल पूर्जा लिने भने हो। आज तपाईँको हातमा लाल पूर्जा छ कि छैन? त्यो सार्वभौम सत्ता हो, तपाईँ त्यो जनतामा निहित हो। तपाईँको घरको लाल पूर्जा छ कि छैन? सार्वभौम सत्ता भनेको के हो? सार्वभौम भनेको हावा, पानी, जलमाथि जनताको अधिकार भने हो। त्यति पनि बुझ्न सक्दैनौ भने त के मान्छे हुन्छ ऊ? यो कमेन्ट विरोध लेख्नेहरू। त्यो भए हुनाले त्यो चाहिँ जनतामा निहित गर्ने कुरा, यो जनतामा हुँदैन, जनताले पाउँदैन भन्ने कुरा चाहिँ परिवर्तन गर्न पाइँदैन भन्ने संविधानले। अनि गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि यो संविधानमा गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि सांसद हुन सक्छ र यो देशको सभामुख पनि हुन सक्छ र प्रधानमन्त्री पनि हुन सक्छ। संविधानको धाराले त्यही भने हो। त्यहाँ तिमीहरू डाइरेक्ट हेरिरहेको छौ, गणतन्त्र मान्ने मान्छे पनि सांसद हुन पाउँदैन भन्ने कुरा लेखेको छैन भन्छौ। पढ्न आउँदैन, पढ्नै आउँदैन। पढ न यार कमसेकम नेपाली हो, अङ्ग्रेजी भइदिए भए कमसेकम पढ्न सकेनौ साथी हो भन्नु, नेपाली पनि पढ न कमसेकम। नपढाएपछि गुगलमा गएर खोज सार्वभौम भने के हो भनेर। हो यो कुरा भने हो। यो संविधानभित्र पनि संशोधन, यही संविधान पनि 2072 सालको संविधान यो गलत भयो, यसलाई परिवर्तन गर्छु पनि भन्न पाइन्छ धारा 274ले। तर तीनटा कुरा परिवर्तन गर्न पाउँदैन भन्छ। एउटा सार्वभौम सत्ता जनतामा निहित, हावा, पानी, माटो, जल त्यो जनताको अधिकार भन्छ। अर्को जातीय रूपमा देशलाई खण्डीकृत गर्न पाइँदैन भन्छ, अर्को देशलाई टुक्र्याउँछु भन्न पाइँदैन। यी तिनवटा मुद्दा बाहेक यो देशमा राजा चाहिने कि नचाहिने, गणतन्त्र चाहिने कि नचाहिने, यो देशमा प्रदेश खारेज गर्ने कि नगर्ने, यो देशमा सांसद बन्ने कि नबन्ने, यो सब अधिकार नेपालको संविधान 2072 को धारा 274 ले भन्छ। यतिसम्म पढ्न नआउन सक्ने यी कार्यकर्ता यी कति बदमास छन् यो देशमा। अनि यिनले देशमा देश चलाउने रे। गएर पढ एकछिन त्यो मजाले, के हो त्यो भने। त्यहाँ तिमीहरूले के खोजिरहेछौ? डाइरेक्टली गणतन्त्र मान्दिनँ भन्ने मान्छे सांसद हुन पाइन्छ कि नै भने लेखेको छैन भनेर त डाइरेक्टली भने हो, इन्डाइरेक्टली भनेको छ। त्यहाँ तिनवटा मुद्दा बाहेक सबै मुद्दा परिवर्तन गर्न पाइन्छ भन्यो भने त यो गणतन्त्र मान्दिनँ भन्न नि पायो। र यो संविधान मान्दिनँ भन्ने मान्छे उपेन्द्र यादव यो देशको पटक पटक मन्त्री भइसक्नु भएको छ। यो संविधान मान्दिनँ भन्ने मान्छे सीके राउत अहिले सांसद हुनुहुन्छ। यो संविधान मान्दिनँ भन्ने मान्छे आज प्रदीप यादवहरू आज सांसद हुनु, मन्त्री हुनुहुन्छ। अनि यति कुरा पनि तपाईँ बुझ्न नसक्ने, अनि एउटा ट्रोल बनाइहालौँ कि क्या भनेर लाग्ने। म यो एउटा भिडियो बनाउँला यिनीहरूको, किनभने यी फन्टुसहरूको, किनभने यो फन्टुसहरू त बुझ्दैन नि त। यिनीहरू त के देख्छ भने नेताको मलद्वारलाई पनि हरिद्वार देख्ने हो यिनीहरू। त्यो भए तर पनि यिनीहरूलाई एउटा भिडियो बनाउनुपर्छ सोचेको थिएँ, तर आज एउटाले सोधिरह हुनाले एउटा के भट्टराई भन्नेले भनेर यो किराँत भन्नुहुन्छ। यी किराँतहरूलाई चाहिँ के हुन्छ हौ बेला बेला यो यिनीहरूलाई चाहिँ सायद जिन्दगीभरि यिनीहरूलाई चाहिँ यो किराँत भनेर लेख्छन्, तर त्यो वास्तवमा किराँती हुँदैनन्, डलरवादी हुन्छन् भित्र। सही किराँतीले त हाम्रो मुद्दालाई समर्थन गर्छन्, किनकि हामीले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाएका छौँ। अनि त्यो किराँतीलाई चाहिँ टाउको दुख्नुपर्ने के कारण? किन दुख्छ भने बाहिर किराँत लेख्छन्, भित्र हरियो डलर हुन्छ, त्यो भएर टाउको दुख्छ यिनीहरूलाई। त्यो भए हुनाले यसमा केही आपत्ति छैन। भोलि बल्खु आउने हो, शान्तिपूर्ण रूपमा कार्यक्रम भइरहेको छ, सबैको मन जित्नुपर्छ भन्ने पनि छैन। 51 र 49 गर्ने हो, 51%ले मन पराए भइहाल्छ, यसमा केही पनि छैन हैन। त्यो भए हुनाले अहिले यो विशेष गरेर मैले यो लाइभ आउनुपर्ने आवश्यकता पनि थिएन हैन। त्यो भए हुनाले अहिले यसको लाइभको मुख्य अवस्था के हो भने भोलि शान्तिपूर्ण हुन्छ, राष्ट्रिय झन्डासहित सबै उपस्थित हुनुहोला। किनकि सरकार यतिखेर सरकारभन्दा नि लुटेरा भ्रष्टहरू डराएका छन्, डराएकै बेला पेलेर अन्त्य गर्ने हो, यसमा केही आपत्ति छैन। सबै साथीहरू एकछिन उपस्थित हुनुहोला। एउटा मगरले ठगहरूको भिडमा मर्छौ भने तिम्रो प्रचण्डजी कति ठगेको छ यार, हेर न एकछिन गएर होइन। त्यो भए हुनाले यसरी जाउँ, सबै साथीहरू उपस्थित भइदिनु होला। म यति भन्न चाहन्छु। अब दुई चारजना मान्छेले विरोध गरिहाल्छन्, किन विरोध नगरे पनि त चित्त पनि बुझ्दैन। अहिले बेलुकापल्टी यिनीहरू बिचराहरू फ्रस्ट्रेसन छन्, किनभने यिनका नेताहरूले यिनलाई जागिर दिएका छैनन्, जागिर नदिएपछि रक्सी खाएर बस्या होलान्, तिनीहरूको कुरामा पछाडि लागेर केही कामै छैन। त्यो भएर उनीहरूलाई कर्मचारी, आज शिक्षक हेर्नुहोस् त, ठुलो कुरा गर्नै पर्दैन। शिक्षक साथीहरूलाई हाम्रो पूर्णै समर्थन छ र शिक्षक साथीहरूलाई भोलि भन्न चाहन्छु, राष्ट्रिय झन्डा ल्याएर त्यहीँ आइहाल्नुहोस् तपाईँ। राजा महेन्द्रले शिक्षा ऐन बनाउनु भयो, कानुन बनाउनु भयो, त्यहाँदेखि अहिलेसम्म एउटा कानुन बनाउन नसक्ने नाथेहरूले ठुलो कुरा गरेर कमेन्ट लेख्न आउँछ। त्यो भए हुनाले म अहिले पनि कुरा गर्छु। एकजना पदम बुढा भाइले जुम्ला अमेरिका भइसक्यो भने जुम्ला जुम्लै हुन्छ भाइ, अमेरिका हुँदैन। जुम्लामा हामीले जति सक्ने आफ्नो हिसाबले सक्ने गरेका छौँ, सक्दैनौँ भने सक्दैनौँ भन्छु, त्यसमा के आपत्ति पर्छ र के आपत्तिको विषयवस्तु हुँदैन। तिमीहरू कोही पार्टीको कार्यकर्ता होला, तिमीहरूलाई टाउको दुख्छ होला, दुख्नु स्वाभाविक हो भाइ, केही फरक पर्दैन। पार्टी परिवर्तन गरेर यतातिर आए पनि हुन्छ, केही लाग्दैन। जुम्लामा पुल बन्दैछ, बिजुलीहरू गाउँ गाउँमा पुग्दैछन्, बाटोहरू बन्दैछन्, स्विमिङ पुलहरू पनि बन्दैछन् होइन। स्याउ बजारभरि विश्वभरि बेचेका छौँ, 1 अर्बभन्दा बढी स्याउमा पैसा कमाइसक्यौँ। बरु तिमी जुम्लाको नभएर अन्य ठाउँको भए तिम्रा सांसदले चाहिँ के गरे त्यो चाहिँ हेरिराख भाइ है। जुम्ला जुम्लै भन्ने हो है, अमेरिका भन्ने होइन। हस्।